第1章मा शोकुचो तोस्ते हाताराकु तामे नो किहोन, एज अ तपाईँको कामको हेड भएर काम गर्नको लागि चाहिने बेसिक कुराहरू के के छन् भन्ने च्याप्टरमा चाहिँ आज हामी छिर्दैछौँ। त्यस अन्तर्गत चाहिँ पाँचवटा च्याप्टर छ। पाँचवटा च्याप्टरमा चाहिँ दुईवटा च्याप्टर चाहिँ फर्स्ट पार्टमा हुन्छ भने तिनवटा च्याप्टरलाई हामी सेकेन्ड पार्टमा राखेका छौँ। निहोन सुमी चुजुखेरु तामे नि ताइसेत्सु ना कोतो, अर्थात् जापानमा लङ टाइम बस्नु छ र त्यसको लागि चाहिने कुरा के के हुन सक्छन् भन्ने कुरा नम्बर 1 च्याप्टर छ भने खाइसानो सेकुचो हेनो किताई, अर्थात् कामको हेड, कम्पनीको एउटा कामको हेड भइसकेपछि तपाईँले गरिने एक्सपेक्टेसनहरू के के छन् भन्ने कुरा छन्। त्यो अन्तर्गतका भोकाबुलरी चाहिँ आज हामी पढ्न गएका छौँ है त। सुरु गर्दाखेरि सबैभन्दा पहिला सेकुग्यौनो इची भन्छ। सेकुग्यौनो इची भनेको तपाईँको काम होला, पेसागत पोजिसन के हो। जस्तै तपाईँ SSW 2 मा गइसकेपछि तपाईँको पेसागत पोजिसन के हो भन्ने कुरा चाहिँ यसले बुझाउँछ। र अर्को छ हान्चेउनो इचिजुके भन्छ होइन। हान्चेउनो इचिजुके भनेको तपाईँले कुनै पनि एउटा जिम्मेवार तोकिन्छ। जिम्मेवार भनेको समूहगत नेता हुन्छ, अर्थात् तपाईँको एउटा लिडर हुन्छ। तपाईँलाई जिम्मा तोकिएको कामको लिडरलाई हामी हान्चेउनो इचिजुके भनेर बुझ्न सक्छौँ। र अर्को छ स्यौकिबो गेम्बानो इमेजी भनेको तपाईँले अब काम पनि दुई थरीकाले गर्नुहुन्छ होइन। एउटा ठुलो कम्पनी हुन्छ भने एउटा सानो कम्पनी हुन्छ र सानो कम्पनीलाई हामी के भन्छौँ, स्यौकिबो गेम्बा भन्छौँ। तिनीहरूको इमेज के हो भन्ने हिसाबले पनि पढ्नुपर्ने हुन्छ। र अर्को छ च्युकिबो गेम्बानो इमेज। च्यु भनेको मिडियम साइजका कम्पनीहरू होइन, मिडियम साइजका कम्पनीहरूको इमेज के हो भन्ने कुराहरू होलान्। र अर्को छ हान्चेउनो इचिचुके। हान्चेउनो इचिचुके भनेको तपाईँलाई कुनै पनि काम तोकियो र त्यो काम अन्तर्गत SSW 2 भनेको के हुन्छ, टोली प्रमुख हुनसक्छ होइन। र टोली प्रमुखको भूमिका के हो होइन, त्यसको स्थान के हो भन्ने कुरा यसमा पढ्ने भयो है। र सेकुच्यो भनेको कार्यटोली प्रमुख अथवा फोरम्यान भनौँ न, तपाईँले कुनै पनि एउटा कार्य दिइन्छ र त्यो कार्यको हेड को हो त भन्दाखेरि तपाईँ हुनसक्छ, त्यसलाई हामी सेकुच्यो भन्छौँ है। र अर्को सेइचो। सेइचो भने तपाईँको विकासका कुराहरू, ग्रोथका कुराहरूलाई हामी के भन्छ, सेइचो भन्छौँ। र सोसिकी है, सोसिकी भनेको चाहिँ तपाईँको कम्पनीको सङ्गठन कस्तो छ, त्यसको अर्गनाइजेसन स्टाइल कस्तो छ होइन, तपाईँको लिडरसिपका पोजिसनहरू कसरी छुट्याइएको छ, त्यो चाहिँ सोसिकीमा पर्न जान्छ। र खाचुयाको भनेको तपाईँको योगदान के हो, तपाईँको कार्य के हो होइन, सक्रिय रूपमा गर्नुपर्ने कार्यलाई हामी के भन्छ, खाचुयाको। जस्तै आनातानो खाचुयाको नि चुइते इमा ओसियते कुदासा भनेर इन्टरभ्यूमा सोधिरहेको हुन्छ नि होइन। हो त्यो खाचुयाको भनेको तपाईँको सक्रिय रूपमा गरिरहेको कार्यहरूलाई हामी खाचुयाको भन्छौँ। र किताई, कम्पनीले राख्ने एक्सपेक्टेसन होइन, तपाईँको अपेक्षा के हो, किताई भन्छौँ है। त्यसपछि जिन्जाई है, जिन्जाई भनेको चाहिँ मानव स्रोत, दक्ष जनशक्तिलाई हामी के भन्छौँ, जिन्जाई भन्छौँ है। ह्युमन रिसोर्सेसलाई जिन्जाई भन्नु पर्यो। र त्यसपछि हाइगुस्या, अब SSW 2 मा गइसकेपछि तपाईँले डिपेन्डेन्टहरू लिन पाउँछ। त्यो डिपेन्डेन्ट लिन पाउने जस्तै श्रीमतीले श्रीमान लिन पाउँछ, श्रीमानले श्रीमती लिन पाउँछ। र हाइग्युसामा चाहिँ बच्चाहरू पनि पर्न सक्छन् है। अहिले चाहिँ हामीले पति र पत्नीका कुरा मात्रै गऱ्यौँ, बच्चा पनि यसमा पर्छ है, हाइगुस्या। र सिउरो, सिउरो भने काम गर्नु, रोजगारी गर्नुलाई हामी सिउरो सिमास भनेर भन्छौँ। र अर्को छ जाइर्यु किकान, जस्तै SSW 2 मा चेन्ज भइसक्यो तपाईँ जाइर्यु किकान के हो, एक्स्ट्रा 5 वर्ष थपिन्छ होइन, त्यसलाई हामी जाइर्यु किखान भन्छौँ। जाइर्यु किखान भनेको तपाईँ जापानमा बस्नको लागि हुने टाइम लिमिटलाई जाइर्यु किखान भनेर बुझौँ है, बसोबास अवधि। र अर्को छ एजुकेन, SSW 2 मा चेन्ज गरिसकेपछि त्यसपछि पनि तपाईँले के भन्छ एज अ पर्मानेन्ट रेसिडेन्स पनि एप्लाई गर्न मिल्ने प्रावधानहरू छन् होइन। त्यो अधिकारलाई हामी के भन्छौँ, एजुखेन भनेर भन्छौँ है। ओके, नेक्स्ट छ योखेन। योखेन भनेको त्यो अघिको जुन एजुखेन थियो, एजुखेन लिनको लागि केही शर्तहरू छन्, आवश्यक शर्तहरू छन्, त्यो शर्तलाई हामी के भन्छौँ, योखेन भनेर बुझ्न सक्छौँ। र सोको, सोको भनेको तपाईँको आचरण कस्तो छ, तपाईँको चालचलन कस्तो छ भन्ने कुराहरू छन्। तपाईँको चालचलनहरू ठिक छन्, आचरण ठिक छन् भनेपछि तपाईँको एजुकेन एप्लाई गर्न पाउने भन्ने यो बुकमा देखिएको छ है। किन भन्दाखेरि हामी यो च्याप्टरमा चाहिँ तपाईँ SSW 2 मा गइसकेपछि तपाईँका गर्न मिल्ने कुराहरू के के, तपाईँका भिजाका क्राइटेरिया के के छन् होइन, ती सबै कुरा योमा पढ्नुपर्ने भएको कारणले गर्दा तपाईँका चालचलन आचरणका कुरा पनि हामीले यो सोको भन्ने शब्दले चाहिँ बुझाउँछ है। र अर्को जेनर्यो, जेनर्यो भनेको सम्पूर्ण मात्रामा होल्ड एमाउन्ट तरिकामा भन्ने हिसाब हुन्छ, त्यसलाई हामी जेनर्यो भनौँ। अर्को चाहिँ दोकुरिचो, दोकुरिचो भन्नु भने SSW 2 गइसकेपछि एसएसडब्लु वानमा के हुन्छ, अरूले तपाईँले अराइरहेका हुन्थ्यो भने अब चाहिँ एसएसडब्लु टूमा जाँदाखेरि चाहिँ तपाईँ आत्मनिर्भरता हुनुपर्छ, तपाईँ स्वतन्त्रता हुनुपर्छ होइन। त्यसलाई हामी दोकुरिचुका कुराहरू गर्छौँ है, दोकुरिचु। र सेइखे, सेइखे भनेको चाहिँ जीविकोपार्जन भन्छ। जस्तै तपाईँको एसएसडब्लुमा टूमा गइसकेपछि तपाईँको जीविकोपार्जन कसरी जान सक्छ अथवा जापानमा तपाईँको जीविकोपार्जनको लागि तपाईँले के के गर्नुपर्ने हुन्छ, त्यसलाई हामी सेइखे भनेर बुझ्छौँ। र इतोनामु हुन्छ। इतोनामु भनेको चाहिँ अथवा एइग्योको एई पनि हो, अथवा बिजनेस सञ्चालन गर्ने। तपाईँ के हुन्छ, कुनै पनि कामको हेड भइसकेपछि पसल कसरी चलाइन्छ, चलाउनु पर्छ भन्ने कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसलाई हामी के हुन्छ, इतोनामु भनेर बुझ्न सक्छौँ। र सिसान, सिसान भनेको चाहिँ तपाईँको एसेस प्रपर्टी कति छ होइन। एसएसडब्लु टूबाट एजुकेसनमा जानको लागि तपाईँ प्रपर्टीका कुराहरू आउँछन्, सिसानका कुराहरू आउँछन्, त्यसलाई हामी सम्पत्ति होइन, एसेस भनेर बुझ्न सक्छौँ। अर्को छ सेखाचु सिउखान भन्छ। सेखाचु सिउखान भनेको तपाईँको जीवनको बानी, जीवनशैली कस्तो छ होइन, सेखाचु सिउखान। अर्को छ सिउतोकु भन्छ। सिउतोकु भने सिक्नु, लर्निङ, नाराइमा सुखान्जी छ र पछाडि एरीमा सुखान्जी छ होइन। भनेपछि हामीले के गर्छौँ, यो सिक्छौँ। जस्तै के के कुराहरू सिक्ने भन्ने कुराहरू शब्दहरू आउँछन्। सिउतोकु सुरु इरोना कोतो सिउतोकु सिनागरा निहुन्दे सेखाचुमा तानोसिमु कोतो वा ताइसेचु देश भन्ने हिसाबले सिउतोकु आयो नि त त्यहाँ होइन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अर्को छ मिनी चुकेरो। मिनी चुकेरो भनेको अध्ययन गर्नु, लर्न गर्नु, सिक्नु, बानी बसाल्नुसँग रिलेटेड हुन्छ, मिनी चुकेरो भन्छ है। अर्को छ कौदौ सुरु। कौदौ सुरु भनेको चाहिँ मुभमेन्ट गर्नु होइन, मुभमेन्ट गर्नु, व्यवहार गर्नु, काम गर्नु होइन, त्यसलाई हामी कौदौ सुरु है, इरोना कौदौ सिमास भन्ने हिसाबले हामी युज गर्न सकिरहेको हुन्छौँ। त्यसपछि ज्यो हो भन्छ। ज्यो हो भनेको इन्फर्मेसन, तपाईँले दिएका इन्फर्मेसनलाई हामी के भन्छ, ज्यो हो भनेर युज गर्न सक्छौँ, ज्यो हो है। अर्को छ मेवाको। इरोना मेवाको खाकेनाइ कुदासाई भने जस्तै विभिन्न हैरानी, असुविधाजनक व्यवहार, त्यसलाई हामी मेवाको भन्दछौँ है। र गोमिनो सेउरीपछि है, तपाईँले जापानको लाइफस्टाइल कसरी बिताउने, के गर्न मिल्ने, के गर्न नमिल्ने भन्ने कुरा पनि यो च्याप्टरमा सिकाएको भएको कारणले गर्दा गोमिनो सेउरी बेचु भनेको फोहोरको व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हिसाबले फोहोर को प्रकार अनुसारले हामी के गर्छौँ, विभाजन गर्छौँ होइन, त्यसलाई हामी गोमिनो सेउरी बेचु भनेर बुझ्छौँ। र किरावारेहरू, किरावारेहरू भनेको मन नपराइनु, तपाईँको यो फोहोर व्यवस्थापन राम्रोसँग गरिएन, तपाईँले जापानको रुल एन्ड रेगुलेसन पालना गर्नु भएन भने किरावारेहरू डिसलाइक हुने चान्स पनि छ भन्ने हिसाबमा आएको छ किरावारेहरू। चुबो, चुबो भनेको थुक, जस्तै हामीले नेपालमा जथाभावी थुकिरहेको अवस्था हुनसक्छ भने जापानमा जथाभावी थुक्न पाइँदैन। हो, त्यो थुक्न पाइने कि नपाइने कुरा पनि यो च्याप्टरमा आएको छ। चुबो भनेको, चुबा भनेको थुकलाई हामी चुबा भनौँ है। र तान, तान भनेको खकार होइन, थोरै खकारलाई हामी के भन्छौँ, तान भन्छौँ। हल्का भएछ, यसलाई हामी तान भनेर बुझौँ है, खकार भनेर बुझ्न सक्छौँ। र सुइगारा, सुइगारा भनेको चुरोटको ठुटो है, पिरहेको चुरोटको ठुटोलाई हामी सुइगारा अथवा चुरोटको ठुटो जथाभावी फाल्न पाइँदैन भन्ने कुरा आएको छ, सुइगारा। र सौवन, सौवन भनेको हल्ला होइन, नोइज गर्न पाइँदैन। जापानमा जथाभावी हामीले नोइज गर्न पाइँदैन। जापानमा के भन्छ, शान्त रूपले बसेका हुन सक्छन् होइन, हाम्रो जस्तो गीत गाउने, डान्स गर्न पाइँदैन। त्यो गरियो भने त्यसलाई हामी के भन्छौँ, सौवन भन्छौँ, हल्ला है, हो हल्ला। र हिबिकु, हिबिकु भनेको चाहिँ अलिकति गुन्जिनु, जस्तै इरोना ओङ्गाको कि त्यसमा हिबिकुको तोमा आदिमास है, अथवा गीतहरू सुनेर गुन्जायमान हुनसक्छ, त्यो गुन्जायमान चाहिँ जापानिजहरूले मन नपर्न सक्छ होइन, त्यति बेला आएको शब्द हो हिबिकु। र अर्को छ खेइस्यार्यौ भन्छ। खेइस्यार्यौ भनेको चाहिँ हल्का सवारी साधन हो, साइकलहरू। तपाईँले जापानमा साइकलहरू हल्का सवारी साधनहरू चलाउनु पर्ने अवस्था हुनसक्छ, त्यसको चलाउने तरिकाहरू तपाईँले कतिको बुझ्नु भएको छ भन्ने कुरा पनि यो च्याप्टरमा आएको छ। खेइस्यार्यौ हल्का सवारी साइकल होइन। र हान्सोको किन, हान्सोको किन भनेको जरिवाना, तपाईँले नियम पालना गर्नु भएन भने हान्सोको किन तिर्नुपर्ने हुन्छ, पेनाल्टी तिर्नुपर्ने हुन्छ, त्यसलाई हामी हान्सोको किन भनेर बुझ्न सक्छौँ है। अर्को छ बाइस्यौ किन भन्छ। बाइस्यौ किन भनेको सजाय, क्षतिपूर्ति भन्छ नि। तपाईँले कुनै पनि उल्लङ्घन गर्नुभयो त्यसको लागि चाहिँ, अथवा केही तपाईँले बिगार्नुभयो त्यसको लागि चाहिँ तपाईँले क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। त्यो क्षतिपूर्ति रकमलाई हामी के भन्छौँ, बाइस्यौ किन भनेर बुझ्छौँ है। अर्को छ सेक्यु। सेक्यु सारेहरू भन्छ। सेक्यु सारेहरू भनेको माग गरिन्छ, तपाईँको डिमान्ड गरिन्छ। जस्तै तपाईँको एक्सिडेन्ट भयो, केही भयो, तपाईँले उल्लङ्घन गर्नुभयो भने तपाईँलाई के गरिन्छ, त्यसको जरिवाना चाहिँ माग गरिन्छ, सेक्यु सारेमास भन्ने शब्द युज हुन्छ है। अर्को छ जितेन्स्या होखेन। जापानमा साइकलहरू चलाउने बेलामा चाहिँ साइकललाई पनि हामीले बिमामा राख्नुपर्ने हुन्छ, त्यो बिमालाई हामी के भन्छौँ? जितेन्स्या होखेन भन्न सक्छौँ। अर्को छ गिमुखा। गिमुखा भनेको अनिवार्य गरिएको छ, के के कुराहरू चाहिँ अनिवार्य बनाइएको छ भन्ने हिसाबमा पनि आएको छ। जस्तै साइकलहरूको बिमालाई अनिवार्य गरिएको छ हैन, सोरेवा गिमुन खानी सारेतेरू, गिमुन खानी नातेरू भन्ने शब्द युज भएको हुन्छ, गिमुखा। र सुइस्यौ है, सुइस्यौ भने सिफारिस, रिकमेन्ड गर्नु, सुइस्यौ सारेरू, सुइस्यौ सित्तेरू भन्ने हिसाबमा चाहिँ रिकमेन्ड गर्नु। अनि स्यादो, स्यादो भन्ने शब्द चाहिँ साइकल हिँड्ने अथवा गाडी हिँड्ने बाटोलाई हामी के भन्छौँ? स्यादो भन्छौँ, स्यादो है। र होदो, हो भनेको आरुकी मासु खान्छ, हिँड्ने बाटो पैदल मार्गलाई हामी के भन्छौँ? होदो भन्न सक्छौँ है। अर्को छ यौसिकी। यौसिकी भनेको चाहिँ सङ्केत चिन्हहरू, जस्तै बाटोहरूमा चाहिँ यो साइकल चाहिँ यो रोडमा चलाउन मिल्छ, यो साइकल चाहिँ हिँड्ने बाटोमा पनि चलाउन मिल्छ भनेर लेखिएको हुन्छ कि, हो त्यो सङ्केतलाई हामी के भन्छौँ? यौसिकी भन्न सक्छौँ है। युसेन, युसेन भन्ने चाहिँ प्रायोरिटी, प्राथमिकता भन्छ। जस्तै युसेन सेकी भने प्राथमिकता सिट हुनसक्छ होइन, युसेन सारीहरू प्राथमिकता गरिएको हुनसक्छ भन्छ। जुन व्यक्तिलाई युसेन गरिएको छ त्यो व्यक्ति चाहिँ त्यो ठाउँमा हिँड्न पाइयो। जस्तै यो कुन सन्दर्भमा आएको छ त भन्दाखेरि तपाईँको रोडमा अथवा हिँड्ने बाटोमा मान्छेलाई युसेन गरिएको हो कि साइकललाई युसेन गरिएको त भन्दाखेरि फर्स्ट मान्छेलाई युसेन गरिएको छ नि त, मान्छेलाई प्राथमिकता राखिएको छ होइन। हो, सो हितो हो युसेन सारेतेमा जितेन्सेवा सुनातो नि युसेन सारेहरू भन्ने हिसाबमा युज भएको हुन्छ युसेन है। अर्को छ ओतोसिहोरी, बुढाबुढीलाई हामी के भन्छ? ओतोसिहोरी भनेर भन्छौँ, वृद्ध व्यक्तिहरूलाई ओतोसिहोरी भनेर बुझ्न सक्छौँ। निन्सिन, प्रेग्नेन्ट गर्भावस्था भएको लाई हामी के भन्छौँ? निन्सिन भन्छौँ है। र फुजिउना हितो, फुजिउना हितो भनेको चाहिँ अशक्त व्यक्तिहरू, अपाङ्ग व्यक्तिहरूलाई हामी के भन्छौँ? फुजिउना हितो भनेर भन्नु पर्यो है। र युसेन सेकी, युसेन सेकी प्रायोरिटी सिट, प्राथमिकता दिएको सिटलाई हामी युसेन सेकी भन्छौँ। ट्रेनहरूमा चाहिँ युसेन सेकी छुट्याएको हुन्छ, बसहरूमा युसेन सेकी छुट्याएको हुन्छ होइन, त्यसको बारे पनि बुझ्नुपर्ने हुन्छ युसेन सेकी। र चुकी सासु, चुकी सासु भनेको चाहिँ घोज्नु, जस्तै तपाईँको छाताहरूले पनि के हुन्छ घोचिरहेको हुनसक्छ होइन, त्यस्तो चाहिँ स्ट्याबिङ, जस्तै यो कुन सन्दर्भमा आएको छ त भन्दाखेरि छाताहरू घोचिन सक्ने सम्भावना हुन सक्छन् होइन, हिँड्दाखेरि त्यो कल्चरहरूका कुराहरू छन्, त्यसमा चाहिँ चुकी सासु भनेर बुझौँ। र ऐसै तेकिना सेका, ऐसै भनेको हाइजिनिक जीवनयापन होइन, हाइजिनिक लाइफ भन्नु होइन, स्वच्छ जीवन होइन, ऐसै तेकिना सेका छु। र खानसेन स्यो योबो भन्छ, खानसेन स्यो भनेको चाहिँ सङ्क्रमित, योबो भने रोकथाम, सङ्क्रमण रोगको रोकथाम गर्नु पर्यो, त्यसलाई खानसेन स्यो योबो भनेर बुझौँ। र अर्को छ यु बुने है, यु बुने भनेको त्यो नुहाउने बाथटबलाई हामी के भन्छौँ? यु बुने भनेर भन्छौँ है। जस्तै तपाईँहरू विदेशीहरूले चाहिँ जापानमा आइसकेपछि नुहाउन जान्ने हुन् कि होइनन्, बाथटबमा बस्न जान्ने हुन् कि होइनन् भन्ने सन्दर्भको यो च्याप्टरमा सिकाइएको छ। त्यस अन्तर्गतको यु बुने भन्छौँ, यु बुने भने बाथटब है। र सेन्जो, सेन्जो भनेको सरसफाइ वा सफा गर्नु, क्लिनिङ गर्नुलाई हामी के भन्छौँ? सेन्जो भनौँ। र ओसिरी, ओसिरी भनेको पिठ्यौँ होइन, ढाडको तलको भाग अथवा मलद्वारतिरको बटक पार्टलाई हामी के भन्छौँ? ओसिरी। र सेइजो गेम्बा, सेइजो भने म्यानुफ्याक्चरिङ, गेम्बा भनेको ठाउँ है, म्यानुफ्याक्चरिङ साइट, उत्पादन स्थललाई हामी के भन्छौँ? सेइजो गेम्बा भनेर बुझ्न सक्छौँ है। अर्को छ तेओ आराइमास होइन, हात धुन त बुझिहाल्छ है। अनि तायो रारेरो, तायो रारेरो भनेको तपाईँसँग डिपेन्डेन्ट भएको हुन्छ, भरोसा गरिएको हुन्छ, तपाईँले धेरै SSW 2मा गइसकेपछि धेरै कुरा भरोसा गरिएको हुन्छ, ती भरोसा गरिएका कुराहरू चाहिँ हामीले गर्न सक्ने हो कि होइन होइन, त्यसलाई हामी तायो रारेरो भन्न हिसाबमा युज भएको छ है। र अर्को छ सेकुबा जेन्ताई, सेकुबा भनेको काम गर्ने क्षेत्र, जेन्ताई भनेको ओभरअल है, सम्पूर्ण कार्यस्थललाई हामी के भन्छौँ? सेकुबा जेन्ताई भनेर बुझौँ। र अर्को चाहिँ सेखा, सेखा भनेको उपलब्धि, सक्सेस, एचिभमेन्ट होइन, सेखा सारित्यमा होइन, रिजल्ट, त्यसलाई हामी सेखा भन्छौँ। र तो सित्ते भनेको माध्यम हो, यो ग्रामर हो, N3को ग्रामर हो, यो मार्फत यो हुँदै भन्छ तो सित्ते है। र सेकुबानो मोडेल, अब कामको मोडेलहरू के के छन् भन्ने कुरा पनि तपाईँले, किन तपाईँ सेकुच्यो हुन्छ, SSW 2मा गइसकेपछि तपाईँ सेकुच्यो हुने हो, सेकुच्यो भइसकेपछि कामको मोडलहरू तपाईँलाई थाहा चाहिँ छैन भन्ने कन्टेन्टहरू चाहिँ यो च्याप्टरमा हामीले पढ्नुपर्छ है। त्यस अन्तर्गतको शब्द हो सेकुबानो मोडेल, कार्यस्थलको नमुना है। बुखा, तपाईँ सेकुच्यो भइसकेपछि तपाईँका अन्डरमा काम गर्ने व्यक्तिहरू हुन सक्छन्, त्यसलाई हामी के भन्छ? बुखा भनेर बुझौँ है। तपाईँभन्दा तल्लो तहको कर्मचारीलाई हामी बुखा भनौँ।
र जीवन मिहोन, जीवन मिहोन भनेको चाहिँ, मिहोन भनेको स्याम्पल हो। तपाईँ चाहिँ शोकुचो भइसकेपछि तपाईँले गर्ने हर कुराहरू चाहिँ अरू आउने बुखाहरूको लागि चाहिँ के हुनसक्छ, मिहोन हुनसक्छ, उदाहरण हुनसक्छ। हो, आफू चाहिँ उदाहरण भएको भन्ने कन्टेक्स्ट देखाउनु खोज्छ जीवन मिहोन है। र अर्को छ सोसेन सुइहान भन्छ। सोसेन सुइहान भनेको आफै अगाडि बढेर उदाहरण देखाउनु। यो एकदम रिलेटेड ग्रामर हो हैन, मैले पनि यो च्याप्टर पढ्दा पढ्दै थाहा पाएको शब्द हो। सोसेन सुइहान भनेको चाहिँ तपाईँ अगाडि बढ्दै जानुहोस्, तपाईँ अगाडि बढिरहेको परिवेशहरू हैन, तपाईँको सिचुएसनहरू चाहिँ पछाडि आउने व्यक्तिले पनि के गर्छ, लर्न गर्छ। हो, तपाईँ चाहिँ शोकुचो भइसकेपछि, कामको एउटा हेड भइसकेपछि तपाईँले गर्ने हर कुरा चाहिँ पछाडि आउने पिँढीको लागि के हुन्छ, एउटा उदाहरण हुनसक्छ नि त। पछाडि आउने तपाईँको बुखाको लागि त उदाहरण हुनसक्छ। त्यो कुरालाई हामी के भन्छ, सोसेन सुइहान भन्ने शब्द छ है। लिड बाई इक्जाम्पल, तपाईँ चाहिँ एज ए इक्जाम्पल भएर लिड हुनु पर्यो हैन, सोसेन सुइहान भनेर बुझौँ। र सेन्तो, सेन्तो भनेको तपाईँ पनि के भन्छ, एउटा टाउको रूपमा हो हैन, लिडको रूपमा हो, त्यसलाई हामी सेन्तो भन्छ। अगाडिको भाग हो नि त तपाईँ हैन, सेन्तो। र सेक्याको तेकिनी भनेको ग्राहक मैत्री रूपले, पोजिटिभ तरिकाले हैन युज गर्न सक्छौँ, सेक्याको तेकिनी भनेर बुझौँ। अर्को छ सिसै। सिसै भन्ने छ तपाईँको पोजिसनलाई हामी के भन्छौँ, सिसै है। तपाईँको पोस्चर कस्तो छ, एटिट्युड कस्तो छ, त्यसलाई हामी सिसै भनेर बुझ्न सक्छौँ। र इसी तपाईँको चाहना, दृढ सङ्कल्प हैन, इसी कस्तो इसी बोक्नु पर्ने हुन्छ तपाईँले भन्ने कुराहरू आउन सक्छन् है, इसी। र युकी, युकी भनेको तपाईँको साहस, किन तपाईँ शोकुचो भइसक्यो, शोकुचो भइसकेपछि तपाईँको साहसहरू हेरिन्छन्, तपाईँले गर्ने कुराहरूको साहसपन के छ हैन, त्यसलाई हामी के भन्छ, युकी भन्न सक्छौँ। र नाकामानो लिँदा है, अथवा चिउखान लिँदा भनेर बुझ्नुहोस् हैन, चिउखा लिँदा, चिउखा लिँदा भने तपाईँको चाहिँ मध्य तहको लिडर हो। भन्नुको मतलब तपाईँ मेन तेन्चो होइन तर बिचको व्यक्ति हो क्या। एसएसडब्ल्यू टूमा गइसकेपछि कम्प्लिटली तपाईँ माथि होइन कि तल पनि होइन, किन एसएसडब्ल्यू वानमा तपाईँ तल हुनुभयो र त्यसको मध्यम लिडर चाहिँ तपाईँ हो, तपाईँभन्दा माथिको लिडर हुन्छन् र तपाईँभन्दा तलका बुखा हुन्छन् हैन, तपाईँ चाहिँ बिचको भयो, चिउखानो लिँदा भयो तपाईँ है। र अर्को चाहिँ जोसी तो नो होरेन्सो, जोसी भनेको सिनियर व्यक्ति, तपाईँभन्दा माथिल्लो व्यक्तिलाई जोसी भनौँ। र होरेन्सो भनेको चाहिँ होकोकु रेनराकु सौधान, माथिल्लो तहलाई जानकारी दिने, छलफल गर्ने र रेनराकु गर्ने भन्ने कुरा हो है। माथिल्लो अधिकारीसँग रिपोर्ट, सम्पर्क र सल्लाह गर्ने भन्ने बुझौँ है, जोसी नो होरेन्सो। र तेजो साग्यो, तेजो साग्यो भनेको चाहिँ तपाईँलाई के के काम गर्ने भनेको चाहिँ एउटा तोकिएको हुन्छ, नियमित कामलाई हामी के भन्छ, तेजो साग्यो भन्छौँ। जस्तै तपाईँले अहिले एसएसडब्ल्यू वानमा काम गरिरहनु भएको छ भने एसएसडब्ल्यू वानमा काम गर्दाखेरि एउटा लिमिटेड तोकिएको हुन्छ, यो यो गर्ने भने तोकिएको हुन्छ, त्यो तोकिएको नियमित कामलाई हामी के भन्छौँ, तेजो साग्यो भन्न सक्छौँ है। अर्को छ हितैजो साग्यो। अब तपाईँ सेकुच्यो भइसकेपछि, कामको एउटा हेड भइसकेपछि त्यही कि ग्यो मात्र अथवा तोकिएको काम मात्रै गर्ने होइन कि नतोकिएका अरू काम पनि हुन सक्छन्, ती कुरा चाहिँ आफैले हेउसेकी अब आफैले नजरअन्दाज लगाएर अब के के गर्नुपर्छ, किन एज अ जिम्मेवार भएर पनि हामीले के भन्छ त्यो काम गर्नुपर्ने हुन्छ, त्यो कामलाई हामी के भन्छौँ, हितैजो साग्यो भन्छौँ है, हितैजो साग्यो। र सेकुबानो खाइजेन है, सेकुबाने काम, खाइजेन भनेको सोलुसन, सुधार हैन। भनेपछि तपाईँले गरेका कामहरूले चाहिँ कार्यस्थल के हुनु पर्यो, सुधार हुनु पर्यो हैन, सेकुबानो खाइजेन। र याकुमे, याकुमे भनेको तपाईँको भूमिका के हो, आनातानो याकुमे वा नानी भन्ने हिसाबले युज भइरहेको हुन्छ याकुमे है, तपाईँको भूमिका, कर्तव्य भनेर बुझौँ।
यसै गरी च्याप्टर 1 को फर्स्ट पार्टको भोकाबुलरी सकेका छौँ। अब हामी च्याप्टर 1 कै सेकेन्ड पार्ट चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। हस् त, त्यति बेलासम्म यो च्याप्टर चाहिँ हेरिआउनुहोला र अर्को क्लासमा आइसक्ने बेलासम्म चाहिँ यी शब्दहरू चाहिँ लगभग कण्ठ भएको हुनुपर्नेछ है त। हस् त, अर्को क्लासमा भेटौँला है। धन्यवाद।